सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
के टिप्ने भनेपछि यो कमलको फुल सुलको पात टिप्न परेन, प्लास्टिक जाने त्यसलाई
यस्तो नि दिदी।
अँ, त्यस्तो पनि।
कमलको फुललाई साइडमा लगाउने, त्यो राम्रो फुललाई।
आज विश्व वातावरण दिवसको अवसरमा कञ्चन साथी सञ्जालले रूपन्देही जिल्लाको रमणीय ताल गजेडी दानापुरमा सरसफाइ कार्यक्रम गरेको छ र सँगसँगै आज वृक्षारोपण हो।
हजुरले ग्लोभ्स।
आज विश्व वातावरण दिवसको अवसरमा कञ्चन साथी सञ्जालद्वारा आयोजना गरिएको सरसफाइ कार्यक्रम तथा वृक्षारोपण सरसफाइ तथा वृक्षारोपण कार्यक्रममा यो दानापुर ताल परिसरमा सरसफाइ गरिएको छ। त्यति धेरै चाहिँ फोहोर त रहेन रहेछ, जस्तै पनि केही भएको फोहोरहरूलाई चाहिँ कलेक्सन गर्ने काम भइरहेको छ, सरसफाइ गर्ने काम भइरहेको छ।
नमस्कार, मेरो नाम निशा नेपाली, म बस्ने कञ्चन 4 प्रगति टोल र रुद्रपुर साथी सञ्जालको सदस्य, कञ्चन साथी सञ्जालको सदस्य। विश्व वातावरण दिवसमा चाहिँ हामीले यो रूपन्देहीमा रहेको रुद्रपुर दानापुर तालमा चाहिँ आज हामीले सरसफाइ कार्यक्रम राखेका छौँ र हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ साथीहरूले पनि सरसफाइ गरिराख्नु भएको छ र तपाईँहरूले पनि आफ्नो घर वरिपरि नभएर आफ्नो गाउँमा पनि सरसफाइ कार्यक्रम राख्नु होला, नभए आफ्नो घर वरिपरि भएको फोहोरहरूलाई जम्मा गरेर जलाउनु होला तथा गाड्न मिल्नेलाई चाहिँ गाड्नु होला।
ल अब भर्खरै अब बिरुवाहरू ल्याउने काम भइरहेको छ। आज विश्व वातावरण दिवस दानापुर तालमा फुल तथा फलफुलजन्य तथा वनस्पतिजन्य बिरुवाहरू लगाउने काम पनि हुनेछ आज।
ए भगवान, कहाँ हो यो? बेलौटीको छ यो के को खै?
नमस्कार, म बमबहादुर राजकोटी। आज विश्व वातावरण दिवसको अवसरमा यहाँ आएर बिरुवारोपण गर्दाखेरि र सरसफाइ गर्दाखेरि धेरै खुसी लागेको छ र सबैले आफ्नो घर आँगन साफसफाइ राख्नु र यसै गरी बिरुवाहरू रोपेर यो पर्यटनीय स्थललाई सुन्दर बनाऊ। अनि आजदेखि मेरो अनुरोध छ, सबैले आफ्नो घर आँगनमा वृक्षारोपण गर्नु, नेपाललाई अझै सुन्दरता र हरियाली बनाऊ।
हामी चाहिँ हाम्रो सरसफाइ अभियानमा छौँ। सबैले आफ्नो आफ्नो घरको फोहोरलाई चाहिँ व्यवस्थापन गर्नुहोला। सबैले फोहोर चाहिँ आफूले व्यवस्थापन गरेर चाहिँ फुलहरू रोप्नु, यसरी रुखहरू रोपेर चाहिँ हाम्रो वातावरण चाहिँ स्वस्थ बनाउनु होला।
गरेर फेरि एकछिनपछि पुरै हो न सर, हो न पत्ता तपाईँको अहिले फुल पर्छ वृक्षारोपण गर्दाखेरि अहिले।
प्राकृतिक चिज होइन।
म लिएर नि आउँछु जाऊ त बाबु। यो एउटा गोजीमा राख्नु।
अबै बाघ जङ्गल सरको बाइक देखेर बल्ल चिने।
पानीको बोतल।
यहाँ खना यामा
तल जान चाहिँ
निस्किन
सिसा जति यता है त।
सिसा देखाइदिनु न खाएर।
ओ ल यस्तो हेर्नु त, दानापुरलाई फोहोर गर्ने चिजहरू।
बिस्तारै दानापुर ताललाई फोहोर गर्ने।
दानापुरलाई फोहोर गर्ने।
के हो यो?
ए
ए गजुरी तालमा कमलको फुल मात्र होइन, यसको के अरे अर्ग्यानिक टमाटरहरू पनि
टमाटर
हो,
भन्नु त अलि मजाले।
यो दानापुर तालमा फोहोर मात्रै होइन, त्यो फोहोरको बिचमा कमलको फुल, कमलको बिचमा पनि टमाटर फल्छ भन्ने कुराको ज्वलन्त उदाहरण हेर्न छ भने दानापुर तालमा आउनु पर्यो ल।
के ट्याक्कै कोही पाँचजनाले यता खुवाउनु, पाँचजनाले यता।
यति बेला हामी दानापुरको सरसफाइमा रहेका छौँ। साथी सञ्जालका भाइ बहिनीहरू, रुद्रपुर साथी सञ्जाल, गजेडी साथी सञ्जाल र कञ्चन साथी सञ्जालको संयुक्त आयोजनामा विश्व वातावरण दिवसको अवसरमा रूपन्देहीको रमणीय, एकमात्र रमणीय ताल दानापुर तालको सरसफाइ भइरहेको छ। निकै फोहोर छ यहाँ। ल निया, हाम्रो निया बहिनी।
छोपेर सिधा आइरहेको थियो फलाम भन्दै
मिक्स
मिक्स हो ल, मिक्स त मिक्स हो त।
थियो।
होइन, सिसा सिसा छुट्टै राखौँ, प्लास्टिक प्लास्टिक छुट्टै राखौँ त।
अहिले त फलाम अरे भाँच्ने।
ए त त्यो फलाम त लैजाने, अहिले नुन साट्ने हो।
ल आउनुहोस् आउनुहोस्, आगे जाम आगे।
आजकल त कहाँ फोहोर त लग्दैन, धोएर दिनुपर्छ।
हो र, नुन साट्नु लैजान्न
फोहोरवाला हुँदैन कि धुन पर्छ।
हो र। धुने 1 किलो आयो भने त, 1 किलो नुन आयो भने त एक महिना तरिहाल्यो नि।
हो त्यस्तै प्लास्टिकमा
त्यो के कपालको बाल छ कि छैन, बालहरू पनि जम्मा गरेर मिठाई खान पाइन्छ।
नफुटालिकन राखिदिनु कि त्यस्तो कसैले। तिमीले यो चाहिँ एकछिन जग्ला अर्को झोलामा राख्नु।
अन्धो थिएन त्यसैले मैले फुल टिपेन।
फेरि फेरि
मौन थिएँ अन्धो थिएन त्यसैले मैले फुल टिपेन।
भेट्न जाऊँ भने अस्ति ल्याएको नभने कता भइहाल्छ नि, मान्छन् होला नि आज आएपछि त।
दिदी यो भन्दा तल पनि गएर टिप्ने हो।
वातावरण दिवस 2024 को सम्पूर्णमा धेरै धेरै शुभकामना छ। हाम्रो वातावरणलाई हामी नै स्वच्छ राख्नुपर्छ। हाम्रो वातावरण नै हाम्रो भविष्य हो। यदि वातावरण सफा भए मात्र हाम्रो मानव जीवन चाहिँ एउटा मानव जीवनको अस्तित्व हुने गर्छ र अहिले धेरै नै जलवायु परिवर्तनले यो क्लाइमेटमा चाहिँ धेरै असर पारिरहेको छ र त्यो असरलाई चाहिँ हामी मानवले पनि निर्मित गरेका छौँ र त्यसका लागि चाहिँ हामीले फुलहरू रोपौँ, आफ्नो वातावरणलाई स्वच्छ गरौँ र वातावरणलाई चाहिँ जसरी हुन्छ राम्रो बनाउनतिर लाग।
नजिक नजिक भए पनि त हुन्छ नि। सबै यहाँ त नजिक भइसक्यो रे। पहिला यही थियो कि बाटो सर्लक्कै यहाँदेखि उता जोड्देखि यहाँ जोडेको न, सिधा यही देखि थियो कि मन्दिर नि।
अँ सही। पहिला अब
यता फाल्ने तल हुन्छ, फालिदिन्छु तल।
काम गरे नि यता माथि आएर हेरे है। ल उमेश पनि छन्, बाइकमा हिँडेको हिँडेको रहेछन्।
ओ त्यस्तो काम नगर्ने, यहाँ रामपुर लिएर हिँड्यो मैले घुसाइदिउँला फेरि।
ए हामी पानीको व्यवस्था रहेछ त।
सबभन्दा धेरै नेपाली त्यो ट्याक्सीमा बस्छन् कि बाबा।
पानी अझै उता नि छ।
गोरुको छाला, गोरुको छाला, गोरुको छाला आयो।
बाघको कहाँ गोरुको?
सर फोटो दिनु कता राम्रो आउँछ फुलतिर।
खैर अल्फा फाउन्डेसन यहीँ छ र।
सम्पूर्णलाई नमस्कार। मेरो नाम उषा सुनार, म कञ्चन साथी सञ्जालको सचिव साथै गजेर साथी सञ्जालको अध्यक्ष हो र आज पर्न गएको 2024 विश्व वातावरण दिवसको सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो भूमि हाम्रो भविष्य भन्ने मूल नाराका साथ आज हामीले हाम्रो यस कञ्चन गाउँपालिकामा रहेको पर्यटकीय स्थल कञ्चन एक दानापुर तालमा हामीले हाम्रो सरसफाइ कार्यक्रम साथै वृक्षारोपण कार्यक्रम आज सुरु गरेका छौँ। हामीले हाम्रो वातावरणलाई स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ अनि मात्र हाम्रो भविष्य स्वस्थ हुन्छ भन्ने आत्मसात गर्दै हामीले आज यस कार्यक्रमको थालनी गरेका हौँ।
ल तरुल, तरुल आयो, तरुल, तरुल। ल जेठमा ऊ खानुपर्छ अरे क्या, गिठा भ्याकुर खानुपर्छ अरे। यत्रो रहेछ है तरुल भए।
मैले त नसकेको
बोराको छाला नि भेटेछ त।
ल रुद्रपुर साथी सञ्जालको अध्यक्ष खै
ए बा यहाँ त जाने कसरी हो?
निया कुरा। ए ल ल है, ल है, ल है।
यो नि फुलै
ए हो, ए को जान्ने कुरा त न्यायको नाम लिए, न्यायको नाम लिएको अर्को मान्छे गयो त न्यायले सिकाएको मान्छे होला।
सबभन्दा बढी कचडा यही सोच्दैन नि त्यो सिसा हो।
एकजनाले त मुन्ना सर एक्लैले मुनि जान पर्यो।
तिनीहरूलाई बरु बोरो दिएको भए हुन्थ्यो। लु त नि बोरा नानी, ऊ त्यो बोरो लिएर आऊ त, त्यो बोरो पनि टिपेर।
राजेशलाई होइन र, थोरै एक्टिङ छ भन्दै लहर गएर लास्टमा जोड्यो।
धेरै सबभन्दा धेरै
केमा के
नाटकमा बल्ल नाटकको भिडियो आयो तर खुल्यो खुनाबाट बनाइदिएको रहेछ
कुनको मेलाको, मेलाको भिडियो होला।
नाटकको।
भिडियो के यहाँ भाइ बहिनीको यहाँ भिडियो बनाइदिनु भने काम गरेका भाइ बहिनी।
नमस्कार, मेरो नाम सङ्गीता सुनार, ठेगाना कञ्चनदेवी विजयनगरमा। म कञ्चनदेवी विजयनगरमा बसी प्रगति ग्रुप फर्मको संयोजक र आज 2024 को विश्व वातावरण दिवसको सबैजनालाई हार्दिक शुभकामना। र हामीले यसैको अवसरमा हामीले कञ्चनमा दानापुर तालमा यस्तै हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ।
हामीले आज 2024 को अवसर विश्व वातावरणको दिवसको अवसरमा हामीले कञ्चन 1मा अवस्थित दानापुर तालमा वृक्षारोपण तथा वातावरण सरसफाइ र दानापुर तालमा सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
माटोको भित्र एउटा यहाँ लगाइदिउँ।
यहाँ छ के राम्रो ठाउँ।
होइन, त्योमा नि मल छ, पानी दिइरह्यो भने त बाँच्छ क्या, पानी आइरह्यो भने।
यो उसो हो कि यो ढलाइ गरेको ठाउँ हो, त्यसले गर्दा नि यहाँ छ कि नानी यहाँ छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम मानस पुन मगर, मेरो घर कञ्चन 3। यस विश्व वातावरण दिवसको दिन सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै र यस वातावरण दिवसमा आफ्नो घर वरिपरि सम्पूर्णले वृक्षारोपण गरेर र आफ्नो घर वरिपरि सफा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ ठिक छ के, मलिलो पनि छ। मेरो कोदालो पनि फेरि काम गर्ने जस्तैको छ कि।
सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ उमेश लोत, ठेगाना कञ्चन 1 दानापुर। आज यस विश्व वातावरण दिवसको अवसरमा हामीले यहाँ सरसफाइ गऱ्यौँ। त्यस्तै तपाईँहरूले पनि आफ्नो घर वरपर स्वच्छ र सफा वातावरण राख्नका लागि घर वरिपरि वृक्षारोपण गर्नुपर्ने आवश्यक हुन्छ। त्यही भएर आज विश्व वातावरण दिवसको अवसरमा तपाईँहरूले पनि आफ्नो घर वरपर वृक्षारोपण गर्नुहोस्।
यस्तो छ कि कक्रक्कै।
बाट र कञ्चन साथी सञ्जालको तर्फबाट स्वीकार्नुहोस् चिसो अभिवादन। कञ्चन साथी सञ्जालको आयोजनामा जसको समन्वयमा श्री समय माई सामुदायिक वन उपभोक्ता समूह र सहयोग सुनगाभा सामुदायिक विकास केन्द्रको सहयोग, आर्थिक सहयोगमा हामीले आजको यस विश्व वातावरण दिवसमा हाम्रो यस दानापुर ताल पर्यटकीय स्थललाई स्वच्छ राख्न, सफा राख्नका लागि हामीले आज यस सरसफाइ कार्यक्रम हाम्रो जुन अहिले जलवायु परिवर्तन भइरहेको छ, हाम्रो जलवायुमा असर परिरहेको छ, त्यस र कञ्चन साथी सञ्जालका सदस्य लगायत हाम्रा जनज्योति माविबाट आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। हाम्रो कार्यक्रमलाई म औपचारिकतर्फ लैजान चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो राष्ट्रको शान राष्ट्रिय गान गाएर यसलाई झल्काइदिन हुनका लागि सम्पूर्णलाई उपस्थित सम्पूर्णलाई सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विश्व वातावरण दिवस हामीले चाहिँ वर्षेनी हामीले लगायत विश्वले नै एउटा वातावरण संरक्षण कसरी गर्ने भनेर चाहिँ विभिन्न नाराका साथ चाहिँ पृथ्वीलाई संरक्षण गर्नको लागि, हाम्रो पर्यावरणलाई संरक्षण गर्नको लागि चाहिँ वृक्षारोपण गर्ने, त्यसै गरी चाहिँ जलवायु परिवर्तनलाई चाहिँ कसरी हामी चाहिँ न्यूनीकरण गर्न सक्छौँ त, जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि दिनदिनै दिन चाहिँ हामीले गरेको कारणले गर्दाखेरि जलवायु परिवर्तन भएको छ र जलवायु परिवर्तन गर्दा उल्टो हामीलाई असर परिरहेको अवस्थामा चाहिँ हामीले पनि हाम्रो तर्फबाट चाहिँ हाम्रो समुदायमा, हाम्रो वातावरणमा चाहिँ वृक्षारोपण गरेर हाम्रो जथाभावी फालिएको फोहोरहरूलाई चाहिँ व्यवस्थापन गरेर सरसफाइ गर्ने कि भन्ने उद्देश्यका साथ चाहिँ आज हामीले तपाईँहरूको उपस्थितिमा चाहिँ यो सरसफाइ तथा वृक्षारोपण गर्दैछौँ। र हामीले चाहिँ हाम्रो यो दानापुर ताललाई नै किन रोज्यौँ त भन्नुपर्दाखेरि चाहिँ सबैजनाको यहाँ आउने एउटा रमाइलो गर्ने थलो भनेकै हाम्रो यो गजेडी ताल, दानापुर ताल रहेको छ। यहाँ चाहिँ हामी लगभग प्रायः जसो दिनदिनै आउँछौँ या फेरि दिनदिनै नआए पनि हामी पिकनिक खान आउँदाखेरि चाहिँ हामीलाई थाहा छ फोहोर गर्नु हुँदैन, फोहोर गऱ्यो भने चाहिँ जथाभावी फोहोर गर्दाखेरि हामीलाई कस्तो खालको असर पर्छ स्वास्थ्यमा अनि यहाँको वन्यजन्तुहरूमा, चराचुरुङ्गीहरूमा, यहाँको जीवहरूमा भन्ने कुरा थाहा हुँदाहुँदै पनि हामी मानव चाहिँ अलिकति स्वार्थी भइयो होइन। त्यो कारणले गर्दाखेरि हामीले नै गरेको फोहोरको कारणले जथाभावी गरेको हाम्रो व्यवहारको कारणले गर्दाखेरि चाहिँ हाम्रो पृथ्वीले, हाम्रो वरपरको पर्यावरणका जीवजन्तुले, हामी आफैले पनि स्वयं त्यसको चाहिँ भनौँ न त्यो कुराहरू चाहिँ नकारात्मक कुराहरू भोग्न चाहिँ बाध्य भइरहेका छौँ। त्यसले गर्दाखेरि कम्तीमा पनि हामी यहाँसम्म सचेत भएको एउटा सचेत प्राणी मानिसले चाहिँ कम्तीमा पनि हामीले चाहिँ वृक्षारोपण गर्ने, वृक्षारोपणै गर्न नसके पनि हामीले बसेको ठाउँलाई चाहिँ स्वच्छ बनाउन सक्यौँ, सफा गर्न सक्यौँ भने पनि केही हदसम्म यो जलवायु परिवर्तनलाई चाहिँ सहयोग पुग्न सक्छ कि भन्ने उद्देश्यले गर्दैछौँ। र आशा छ, विश्वास छ, हामी सबैजनाले चाहिँ विश्व वातावरण दिवसको अवसरमा मात्र नभइकन अरू समयमा पनि हाम्रो पर्यटकीय स्थल दानापुर ताल लगायत हाम्रो घर वरपर समुदायमा पनि हाम्रो वातावरणलाई संरक्षण गर्नको लागि हामीले चाहिँ पक्कै पनि त्यही अनुसारको चाहिँ काम गर्नेछौँ भन्दै फेरि पनि तपाईँहरू सबैजनालाई चाहिँ यो विश्व वातावरण दिवसको शुभकामना।
त्यो दानापुर तालमा हो भने अलि मान्छे बस्ने ठाउँमा फेरि फुल लाउनु बस्न पनि आउँछ।
त्यही त, संसार महोत्सव चलाउने 2 दिनको आवश्यक।
म पनि अहिलेबाट सिक्न पर्यो।
आफ्नो केही भनाइहरू राखिदिन हुनको लागि विशिष्ट अतिथिका रूपमा पाल्नुभएका आदरणीय प्रधानाध्यापकज्यू तिलकराम लोधज्यूलाई आफ्नो केही भनाइहरू, शुभकामना मन्तव्यहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाजी। वृक्षारोपण कार्यक्रम एवं साथी सञ्जालका अध्यक्षज्यू, भावी सन्ततिको लागि हामीले पर्यावरण वन जङ्गल बचाउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथमा विश्व वातावरण दिवस मनाउने गरिन्छ। प्रत्येक वर्ष दिनानुदिन हाम्रो वन जङ्गल पर्यावरण क्षेत्रहरूमा हाम्रो ध्यान गइरहेको छैन, जबकि हाम्रो चाहिँ नङ र मासुको सम्बन्ध छ। बोट बिरुवा जनावर बिचको नङ र मासुको सम्बन्ध छ। बोट बिरुवाबाट हामीले अक्सिजन ग्यास प्राप्त गर्दछौँ र हामी बाँचिरहेका हुन्छौँ। त्यस्तै गरेर हामीबाट चाहिँ कार्बन डाइअक्साइड ग्यास बोट बिरुवाले प्राप्त गर्दछ र बोट बिरुवा बाँचिरहेको हुन्छ। तर यसमा हाम्रो ध्यान गइरहेको खासै ध्यान गइरहेको देखिँदैन। आज साथी सञ्जालले जुन कार्यक्रम गरेको छ, यो वृक्षारोपण गर्ने कार्यक्रम, यसबाट मलाई लाग्छ यहाँका आमा समूह, क्लब लगायतका विभिन्न सङ्घ संस्थाले सिक्नुपर्छ कि विश्व वातावरण दिवसमा साथी सञ्जालले जुन कार्यक्रम अगाडि बढायो, पर्यावरणलाई जोगाउनको लागि, वन जङ्गल जोगाउनको लागि वृक्षारोपण गर्ने कार्यक्रम जुन गर्यो, यसले चाहिँ हामी सम्पूर्ण यहाँ स्थानीय स्तरमा भएका सङ्घ संस्थाहरूले चाहिँ ख्याल गर्नुपर्दछ जस्तो मलाई लाग्दछ, उहाँबाट सिक्नुपर्छ जस्तो मलाई लाग्दछ।
हेलो, कार्यक्रममा सुरु
चाहिँ जनज्योति माविबाट केही विद्यार्थीहरू चाहिँ यहाँ उपस्थित गराउन सफल भयौँ र यस्तो पुण्य काममा सरिक गराउन सक्यौँ, हामी आफै गौरवान्वित छौँ। र यस्तो पुण्य काममा चाहिँ यस्तो भावी सन्ततिको लागि हामीले वन जङ्गल जोगाउनुपर्छ भन्ने राम्रो कामको लागि हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै सहयोग गर्नुभयो। केही चाहिँ साथी सञ्जालका मेम्बरहरू हुनुहुन्थ्यो, त्यसमा पनि थोरै न्यून मेम्बरहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू थपिँदाखेरि हाम्रो काम पनि सहज भएको जस्तो मलाई लागेको छ।
यसरी हाम्रो यो आज विश्व वातावरण दिवसको दिन अवसरमा पारेर वृक्षारोपण कार्यक्रम राख्नुभयो साथी सञ्जालले। यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो अब यो पहिला हाम्रो साथी सञ्जालले अरू अरू कार्यक्रमहरू गरेको चाहिँ मैले ठाउँ ठाउँमा देखेको थिएँ र यस कञ्चन गाउँपालिकामा वडा नम्बर 3 दानापुरमा अहिले हाम्रो यो पर्यटकीय क्षेत्रमा यसरी वृक्षारोपण गरेर हामीले कुनै कार्यक्रमहरू सञ्चालन गर्न पाएकोमा खुसी पनि छौँ। र यहाँका भाइ बहिनीहरूले यस्तो गर्मी, प्रचण्ड गर्मीमा पनि आएर आफ्नो कार्यक्रमहरू राम्रोसँग गर्नुभएर सबै भाइ बहिनीहरूलाई यो प्रचण्ड गर्मीमा पनि गर्मी नभनिकन तपाईँ हामीले एउटा कार्यक्रम राखियो, त्यसमा हामी धेरै धेरै खुसी छौँ। र आगामी दिनहरूमा पनि वृक्षारोपण कार्यक्रम नभएर अरू अरू जस्तै लागु पदार्थ दुर्व्यसनी सम्बन्धी पनि यहाँहरूले काम गर्नुहुन्छ, त्यसको बारेमा पनि हाम्रो यस दानापुरलाई अलिकति कार्यक्रमहरूको खाँचो छ। 2-4 घन्टा भए पनि अब केही कार्यक्रमहरू लिएर आउनुहुनेछ।
हामीले आज गरेको वृक्षारोपण जति पनि गरेका छौँ, सरसफाइ जति पनि गरेका छौँ, आशा छ अब फेरि पनि हामी भोलिका दिनहरूमा यी दानापुर तालमा घुम्दै गर्दाखेरि हामीले रोपेका वृक्षहरू देखेर हामी खुसी हुनेछौँ र सँगसँगै हामीले रोपेका वृक्षहरूलाई देखेर कस्तो भएछ भनेर फेरि पनि हामीले अनुगमन अवलोकन गर्नेछौँ र त्यो वृक्षहरूलाई पानीको आवश्यक छ भने, मलको आवश्यक छ भने आफैले नत्र भए हाम्रो उपभोक्ता समूहलाई जानकारी गराउनेछौँ। सम्पूर्णले आफ्नो मनबाट नै सोच्नु होला। अब भने हाम्रो आज रोपेका वृक्ष रोपेर मात्र हुँदैन, त्यसको जगेर्ना पनि गर्नुपर्छ भन्दै आजको यस कार्यक्रमको म अध्यक्षको अनुमति लिँदै आजको यस कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।